नमस्ते सम्पूर्ण साथीहरू, सँगै अग्रज साहित्यिक पारखी मनहरूमा म प्रकाश हृदय, म गजल र मुक्तकहरू वाचन गर्छु। कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नुहोला। म मुक्तकबाट सुरु गर्छु, कस्तो लाग्छ है त। तपाईकै बारे चिन्ता राख्छु, पिर राख्छु, तपाईकै बारे चिन्ता राख्छु, पिर राख्छु, यो गोजीमा पैसा नराखेर तपाईको तस्बिर राख्छु। तपाईकै बारे चिन्ता राख्छु, पिर राख्छु, यो गोजीमा पैसा नराखेर तपाईको तस्बिर राख्छु। मालिक तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, तपाईकै बारे चिन्ता राख्छु, पिर राख्छु, यो गोजीमा पैसा नराखेर तपाईको तस्बिर राख्छु। मालिक तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, बरु तपाईको खुट्टामा यो शिर राख्छु। मालिक तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, तपाई मेरो शिरमा खुट्टा न सरी मालिक तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, तपाई मेरो शिरमा खुट्टा नराख्नुस्, बरु तपाईको खुट्टामा यो शिर राख्छु। अर्को मुक्तक वाचन गर्छु। अतीत भविष्य बनाउन कालो कसो नआउला, अतीत भविष्य बनाउन कालो कसो नआउला, मेरो पनि तिम्रो जस्तै पालो कसो नआउला। अतीत भविष्य बनाउन कालो कसो नआउला, मेरो पनि तिम्रो जस्तै पालो कसो नआउला। ल ठिक छ, मेरो बाटो काट्न तिमी आयौ। अतीत भविष्य बनाउन कालो कसो नआउला, मेरो पनि तिम्रो जस्तै पालो कसो नआउला। ल ठिक छ, मेरो बाटो काट्न तिमी आयौ, ल ठिक छ, मेरो बाटो काट्न तिमी आयौ, तिम्रो बाटो काट्न बिरालो कसो नआउला, तिम्रो बाटो काट्न बिरालो कसो नआउला। अब गजल वाचन गर्छु है त। तिमीलाई सम्झनै पर्ने लत भएको छ, तिमीलाई सम्झनै पर्ने लत भएको छ, यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ। तिमीलाई सम्झिनै पर्ने लत भएको छ, तिमीलाई सम्झनै पर्ने लत भएको छ, यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ। हेर तिम्रो सानो सपना जीवित राख्नको निम्ति, हेर तिम्रो सानो सपना जीवित राख्नको निम्ति मेरो ठुलै सपना दिवंगत भएको छ। तिम्रो सानो सपना जीवित राख्नको निम्ति, तिम्रो सानो सपना जीवित राख्नको निम्ति मेरो ठुलै सपना दिवंगत भएको छ। महोदय, महोदय कति घमण्ड नगरे हुन्छ धन सम्पत्तिको, महोदय कति घमण्ड नगरे हुन्छ धन सम्पत्तिको, मेरो पैसा खर्च गरेर तिम्रो बचत भएको छ। मेरो पैसा खर्च गरेर तिम्रो बचत भएको छ, तिमीलाई सम्झिनै पर्ने लत भएको छ। यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ। तिमीलाई जिन्दगी दियौ भने के के जफत होला, तिमीलाई जिन्दगी दियौ भने के के जफत होला, जाबो मुटु दिँदाखेरि त जिन्दगी जफत भएको छ। तिमीलाई जिन्दगी दियौ भने के के जफत होला, तिमीलाई जिन्दगी दियौ भने के के जफत होला, जाबो मुटु दिँदा त जिन्दगी जफत भएको छ। तिमीलाई सम्झिनै पर्ने लत भएको छ। म तिम्रो लागि आफ्नै इमान गुमाउनसम्म पुगे, म तिम्रो लागि आफ्नै इमान गुमाउनसम्म पुगे, तिम्रो इज्जत राख्न पनि मेरो बेइज्जत भएको छ। तिम्रो इज्जत राख्न पनि मेरो बेइज्जत भएको छ। तिमीलाई सम्झिनै पर्ने लत भएको छ। यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ। अर्को गजल वाचन गर्छु। बल्ल मैले यो आँखामा पानी हाले याद राख, बल्ल मैले यो आँखामा पानी हाले याद राख, तिमीले हालेको कसिङ्गर पखाले याद राख। बल्ल मैले यो आँखामा पानी हाले याद राख, तिमीले हालेको कसिङ्गर पखाले याद राख। मेरो हातले के के झुकाउन सक्ला विचार गर, मेरो हातले के के झुकाउन सक्ला विचार गर, मेरो हातले के के झुकाउन सक्ला विचार गर। जाबो शिर झुकाउन सक्छ खुट्टाले, याद राख। मेरो हातले के के झुकाउन सक्ला विचार गर, मेरो हातले के के झुकाउन सक्ला विचार गर। जाबो शिर झुकाउन सक्छ खुट्टाले, याद राख। बल्ल मैले यो आँखामा पानी हाले, याद राख। तिमीले हालेको कसिङ्गर पखाले, याद राख। प्रिय, सायद मेरो प्रेम कथा अन्त्य हुँदैन होला। प्रिय, प्रिय, सायद मेरो प्रेम कथा अन्त्य हुँदैन होला। मैले एकचोटि पनि सुरुवात गर्न थाले, याद राख। खुब घमण्ड गर्छौ त्यो सुन्दरताको, खुब घमण्ड गर्छौ त्यो सुन्दरताको ऐनामा हेर्दै। खुब घमण्ड गर्छौ त्यो सुन्दरताको, खुब घमण्ड गर्छौ त्यो सुन्दरताको ऐनामा हेर्दै। भित्री चरित्र देखिन्न ऐनाले, याद राख। भित्री चरित्र देखिँदैन ऐनाले, याद राख। बल्ल मैले यो आँखामा पानी हाले, याद राख। तिमीले हालेको कसिङ्गर पखाले, याद राख। सुन, तिमी धोका दिएर असल बन्न नखोज, तिमी धोका दिएर असल बन्न नखोज। यहाँ धोकेबाज बनाउँछ धोकाले, याद राख। यहाँ धोकेबाज बनाउँछ धोकाले, याद राख। बरु हेर कठिन होला तिमीले मलाई छोड्न, बरु हेर कठिन होला तिमीले मलाई छोड्न, तिमीलाई छोड्न सक्छु म मजाले, याद राख। तिमीलाई छोड्न सक्छु म मजाले, याद राख। बल्ल मैले यो आँखामा पानी हाले, याद राख। तिमीले हालेको कसिङ्गर पखाले, याद राख। अन्तिम एउटा गजल भन्छु अनि छुट्टिन्छु है त। प्रेम प्रतिरोध गर्ने सिलसिला हुन्छ, प्रेम प्रतिरोध गर्ने सिलसिला हुन्छ, जीवनको अध्याय यसरी पनि ढिला हुन्छ। प्रेम प्रतिरोध गर्ने सिलसिला हुन्छ, जीवनको अध्याय यसरी पनि ढिला हुन्छ। मेरो जिन्दगीमा अन्तिममा आउने मान्छे, मेरो जिन्दगीमा अन्तिममा आउने मान्छे प्रेम प्रतियोगितामा भने पहिला हुन्छ। मेरो जिन्दगीमा अन्तिममा आउने मान्छे, मेरो जिन्दगीमा अन्तिममा आउने मान्छे प्रेम प्रतियोगितामा भने पहिला हुन्छ। हेर, प्रेम प्रतिरोध गर्ने सिलसिला हुन्छ, जीवनको अध्याय यसरी पनि ढिला हुन्छ। म जिउँदो हुँदा प्रमाणित गर्न नसकेको प्रेम, म जिउँदो हुँदा प्रमाणित गर्न नसकेको प्रेम, प्रिया हेर्दै जाऊ म मरेको दिन दाखिला हुन्छ। म जिउँदो हुँदा प्रमाणित गर्न नसकेको प्रेम, म जिउँदो हुँदा प्रमाणित गर्न नसकेको प्रेम, प्रिया हेर्दै जाऊ मरेको दिन दाखिला हुन्छ। तिमी मान्छे भएर पनि मान्छेको पछि छैनौ, तिमी मान्छे भएर मान्छेको पछि छैनौ, उता कमिलाको पछि कमिला हुन्छ। तिमी मान्छे भएर पनि मान्छेको पछि छैनौ, एक्लै हिँड्छौ। तिमी मान्छे भएर पनि मान्छेको पछि छैनौ, उता कमिलाको पछि कमिला हुन्छ। अन्तिम शेर, तिम्रो भावुकता मिसिएको कथा कस्तो होला? तिम्रो भावुकता मिसिएको कथा कस्तो होला? जाबो मान्छे रुवाउने त तिम्रो चुट्किला हुन्छ। तिम्रो भावुकता मिसिएको कथा कस्तो होला? तिम्रो भावुकता मिसिएको कथा कस्तो होला? जाबो मान्छे रुवाउने त तिम्रो चुट्किला हुन्छ। सम्पूर्णमा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते।
सबैलाई नमस्कार। नयाँ वर्षको सबैलाई शुभकामना। मेरो चाहिँ यो पहिलोचोटि हो र म कविता भन्न गइरहेको छु। मेरो टाइटल चाहिँ छ भ्रम। भ्रम नै ज्ञाता, भ्रम नै निर्माता, किन प्रश्न यो भ्रममा? भ्रम नै सृष्टि, भ्रम नै विनाश, किन भनाइ यो भ्रममा? हिजो शून्य, आज प्रशस्त, किन अभाव अझै प्रान्तमा? शुद्ध बोली, मुक्त फौजी, किन छटपटाहट अझै शान्तमा? जन्मु के भई युवराज खिन्न, कसको आँगनमा खेल्ने हो? चलु कहाँ, सट्टामा जहाँ, गतको साजनमा झेल्ने हो? सम्झु के नै बादलमा थोपा, कसैको सागरको भेल हो।
लम्कु कानै आदतका भोका बजाए मादल झैँ मेल भो। आलस गर्छ, जाँगर मार्छ, व्याकुलता लुक्छ गुफामा, राघव बग्छ, नसाहा चढ्छ वासनाको उग्र धुवामा। मेरो अब अर्को एउटा कविता पनि छ है, त्यो चाहिँ त्यो मुहार भन्ने छ टाइटल। ती मोतीमा जब ज्योतिको किरणले छुन्छ, म के भनौँ कसरी बताउँ आसमान पुग्छ। मिठा लाग्छ त्यो अडिरहोस्, नजर परिरहोस्, लच्किन्छ, पल्किन्छ अनि मस्किन्छ। त्यो मुहार जुनको आकार बोकेर, त्यो मुहार चन्द्रको पूर्णिमा बनेर, त्यो मुहार हर कोहीको दर्पणमा, त्यो मुहार मेरो जीवन सङ्गिनीको रूपमा कल्पिन्छ, सम्झिन्छ अनि अर्पिन्छ। के गरी भेट होला जुन टाढा छ, अनि चाहना भने धेरै गाढा छ। खै कहिलेकाहीँ त्यो मुहार फर्किन्छ, लाग्छ मलाई नै डाके जस्तो। कहिलेकाहीँ मेरो नजर जुत्छ, लाग्छ मलाई नै मागे जस्तो। जसरी म मागिरहेछु त्यसरी नै दैवले जुटाइरहेछ। अनि जब जब म भित्र गएँ त्यही मुहार एक्लै बसेथ्यो, कोही एक छोडी अर्कोतर्फ। खै भ्रममा परे कि त्यो मुहार देखियो मेरै नजिक सदनमा। अल्झिए, लच्किए, पल्किए, घुमाए, अल्झिए अनि बसे उनैको अङ्गालो छेउमा। बलिरह्यो त्यो ओठ मुस्कानको तापले जोड, बिर्सिन्छ, झल्किन्छ अनि सोद्धछ, त्यही दैवलाई कतै भनी बोल्दछ। भाव केही पाएन तर कतै कतै त्यो सागरभन्दा गहिरो गहिरो जो कोही थिएन। बोलायो, सुन्यो अनि सुनायो उसको गीत, जुन गीतले गहिरो भाव बोकेको थियो। कतै त्यो मुहारले पनि कल्पिन्थ्यो, तर ऊ भने झस्कियो। त्यो आधार कहीँ फिक्का भो, जो अन्तर ज्यादै देखियो, तर मिल्दै थियो ती मुहारलाई गर्ने दबाब, जुन दबाब परिवारले दिँदथे। बिथोलिने कारण पनि थिएन, थियो त त्यो मुहार जसले ऊ जस्तै जस्तै शैली अपनाउँथ्यो, ऊ जस्तै भाकामा रमाउँथ्यो, ऊ जस्तै सपनामा हराउँथ्यो अनि माया त्यही एकलाई गर्थ्यो। त्यो मुहारको चित्रण कसरी गरौँ? ठुला ठुला नसालु आँखा, मनै तान्ने भुत्तुक्कै पार्ने मुस्कान अनि बेजोडले हानेको त्यो कम्पन, जहाँ जीवन कविता बकेरै जाने भो, जहाँ जीवन संवाद महाकाव्य बन्ने भो। हरेक हरफ कविका बाणी छन्, हरेक कदम मिठा छन्। यही कल्पनालाई साकार पार्न आज त्यो मुहार यो मुहारमा अल्झियो। मेरो एउटा लास्ट कविता छ है। निरन्तर बढ है स्वतन्त्र तिमी सोचाइ होला, तर मिल्दछन् कैयौँमा बटुली आवाज प्रकाश छर्न कहीँ झल्याक्क सयौँमा। उडेका चरीलाई समात्न खोज्दै तिम्रै प्रयास वास्तविक, लडेर उभिएका लक्ष्यलाई पछ्याई तिम्रै प्रयास अवस्थित। अपेक्षा लाखौँको कल्पनाभित्र तर बाहिर सयौँमा, डुबायो लगानी कठ्याङ्ग्री आत्ती प्रयास सफल। आजको चित्र थोरैमा प्रीत लगानी लगाव दृष्टिदा, नफर्क यात्री 6000 माथि अब झनै कठिन छ, 8848 मिटर पुग्नु नै लक्ष्य छ। जति माथि टेक्यौ जटिल बाटो सङ्घर्ष न्यानो भन, कमजोर हुत्तिहारा होइन जाबो सङ्घर्ष साथी बन। गीतको नजर तेज हुन्छ अर्काको योगदानमा ढुक्दछ, परिश्रम बिना माध्यमको भ्रममा कैयौँलाई ठग्दैछ। अन्जान तिमी टेकेको मात्र अपरिचित कायम रहन्न, बिउजाउ ग्राहक बढाउ पाठक प्रतिफल पाइहालिन्न। दोहोऱ्याउ प्रयास सुधार प्रथम द्वितीय अहिले रुचाइएला, रित्तो छैन पाएको केही त्यही पाउनु नै सफल हो। निरन्तर बढ है यात्री प्रयास गर है यात्री, अधिकार छैन फर्किन चाहे त्यो विधाले सराप्ला। नेपाली भूमिले आशामा राखेको काबिलियतमा पत्याइसक्यो, उज्जवल छ भविष्य संसारले चिन्दा त्यो दिन सत्य हो। सम्झाए मोडिन अडिनै रहेर निर्दोष तिम्रो प्रिय सही हुन्। हारेको तिमी शून्य प्रतिफलमै डटेर बन्नु विजेता हो। धन्यवाद।
नयाँ सालको शुभकामना दिन्छु एउटा गजलबाट। बस स्वर त्यति खासै खुलेको छैन, प्रयास गर्छु है। बसन्त तुल्य जिन्दगी फलोस् फुलोस् सधैँभरि, बसन्त तुल्य जिन्दगी फलोस् फुलोस् सधैँभरि, उमङ्ग भाग्य प्रेमको लता झुलोस् सधैँभरि। मसँग छैन मूल्यवान किनेर पाइने चिनो, मसँग छैन मूल्यवान किनेर पाइने चिनो, म सुम्पिँदैछु कामना खुसी चुलो सधैँभरि। पुगेर चाँदमा तिमी महल बनाऊ सुन्दर, पुगेर चाँदमा तिमी महल बनाऊ सुन्दर, नवीन वर्ष भाग्यको प्रहार खुलो सधैँभरि, उमङ्ग भाग्य प्रेमको लता झुलो सधैँभरि। जहाँ कदम बढाउँछौ, जहाँ कदम बढाउँछौ त्यही प्रभात छाउनु, बनेर कृष्ण सारथी रथी झुलो सधैँभरि, उमङ्ग भाग्य प्रेमको लता झुलो सधैँभरि। सधैँ रहन्न साथ कोही रहन्छ मात्र मित्रता, सधैँ रहन्न साथ कोही रहन्छ मात्र मित्रता, म दीप हुँ र मित्रता यसै घुलो सधैँभरि, उमङ्ग भाग्य प्रेमको लता झुलो सधैँभरि, उमङ्ग भाग्य प्रेमको लता झुलो सधैँभरि। यो मैले चाहिँ के भयो भने पढ्ने क्रममा दिल्लीमा हुँदा सबैले मलाई दादा भन्ने, अरूले त ठिकै थियो है, आफूलाई कोही मन पर्यो उसले पनि दादा भनिदिने। त्यो भइसकेपछि त बिजोग भयो। अनि कविताको रूपमा यसरी आयो, दादा बनाइदियौ। ल छन्द शार्दूल विक्रीडित है। छोएमा पनि दाग लाग्छ कि कतै बेदाग कि हौ शशी, हेर्दै लाग्छ सुलोचना कि त तिमी हौ मेनका उर्वशी। गोरो वर्ण र गाजली नयनमा मुस्कान छर्दै थियौ, प्यारा भन्न लगाउने मन थियो दादा बनाइदियौ। दादा नै हुनुहुन्छ अग्रज उहाँ भन्ने गरेका खुबै, बाटामा जति भेटिए नि बहिनी बन्ने गरेका सबै। आफूले त ठिकै थियो नि जहिले दादा भनेकै थियौ, साथीसँग चिनाउँदा पनि हरे दादा बनाइदियौ। सानैदेखि भुराभुरीहरू सबै जोडी बनाइसके, आफ्नो योग्य उमेरका नि तरुनी डोली चढी पो सके। एउटीको जरुरी थियो जब तिमी लक्ष्मी नगर भित्रियौ, प्रेमालाप निमित्त नम्बर दिए दादा बनाइदियौ। काफी हुन्छ गुलाब नै मखमली माला उने कि किन, भ्यालेन्टाइन कुर्दथे म त तिमी कुर्थ्यौ नि राखिदिन। दादा बन्न नचाहँदा पनि तिमी हैरान पार्दै थियौ, खुट्टा ढोग्न लगाउने प्रण गरी दादा बनाइदियौ। त्यसैले दादा शब्द सुने भने पनि कतै दादागिरी ठान्दछु, दादा शब्द सुने भने पनि कतै दादागिरी ठान्दछु। दादा आज स्वयं बने म बिचरो अन्याय हो जान्दछु। Hello miss, if you want to talk with me then don't tell brother, tell love you. Hello miss, if you want to talk with me then don't tell brother, tell love you. No, I can't love you brother, sorry भनी दादा बनाइदियौ।
No I can't love you brother, sorry भनी दादा बनाइदियो। एउटा गाई जात्रे कविता सुनाउँछु है, अनुष्टुप छन्दको छ गाई जात्रे कविता, हाम्रो नेपालकै परिवेश। ल कविता। मेरा वरिपरि जो छन् तिनैलाई म देख्दछु, अन्तर्यामी भए देख्थ्यौ कसरी भाग्य फेर्दछु। गरिबी देशमै छैन छ भने किन देख्दिन, गरिबी देशमै छैन छ भने किन देख्दिन। मार्सी भात पकाएको भोजमा आउँछन् लिन। सीताको देश हो हाम्रो बहुतै हनुमान छन्, रामका भक्त सम्झन्छन् हराम बेइमान छन्। जन्माइए अरिङ्गाल हनुमानीय ओखती, तिनैको चाहनाले हो बजेट बाँडिने जति। हिलो बो भन्दछौ जहिले खै कहाँ छ हिलो यहाँ, रातो कार्पेट लाएको हुन्छ पुग्छु जहाँ जहाँ। स्यालले बाघको कोट लाएर बाघ देखियो, स्यालले बाघको कोट लाएर बाघ देखियो। भेडा बाख्रा सबै तर्से हाम्रो जित त्यही थियो। छिमेकीको यहाँ मैले चिन्ता गर्दैछु हर दिन, यति प्रगाढको नाता शब्दमा भन्न सक्दिन। छोरी जिस्काउँथ्यो जहिले सहेकै थिए सधैँभरि, छोरी जिस्काउँथ्यो जहिले सहेकै थिए सधैँभरि। गर्छु भन्छ जबरजस्ती लखेट्नु अब के गरी। हाम्रा नेपालका चेली दिल्लीमै बेचिए कति, चेली भन्दा बढी नेता दिल्लीमै बेचिए अति। देखिन्छ आँगनै टेढो नभए मन धैर्यमा, जान्नेले गतिलै नाच्छन् रातो र चन्द्र सूर्यमा। भिटेनको गीत छाडा भो भनेरै जेल कोचियो, गाउला छन्दमै र्याप हामी यस्तै त हो नि ब्रो। सभामा मुख छोप्ने छन् हाम्रा पूर्व सभामुख, यी सबै फेरिए नेता फेरिन्थ्यो देशको मुख। मासु र भातमा बिक्ने जनता बुद्धिको लुलो, तिनैको जित पक्का छ घ्याम्पो छ जसको ठुलो। त्यसैले त यहाँ जित्छन् कैयौँ अफ्ताब आलम, त्यसैले त यहाँ जित्छन् कैयौँ अफ्ताब आलम। भो धेरै नभनौ होला गतिलो छैन मौसम, भो धेरै नभनौ होला गतिलो छैन मौसम। धन्यवाद।
And happy new year all of you. आजको कविता चाहिँ खास गरी डेडिकेटेड छ होइन। कस्तो डेडिकेटेड भन्दा आमा बाउ चाहिँ हुनुहुन्छ तर उहाँको सन्तान गुमिसकेको छ भने ऊ सन्तानले चाहिँ आमा बाउलाई भन्न खोजेको भावनाहरू चाहिँ छ, त्यो चाहिँ डेडिकेटेड छ है। एककाल सुन्न, तसँग सानो वार्तालाप गर्ने मन छ, भन्दैन मलाई। जिउँदै अरूका इच्छा चाहना माया र ममता त कसरी खोज्छस् अनि मार्छस्, भन्दैन मलाई। जिउँदै अरूका इच्छा चाहना माया र ममता त कसरी खोज्छस् अनि मार्छस्। मेरी आमा सन्चै छन् र? सुनकाल यस्ती हुन् मेरी आमा। भल्को र मेरो असन्तुष्टि पेट नभरिएको बेला भल्को भर्ने भगवान अनि पापी पेट भर्ने वरदान हुन् मेरी आमा। आफ्नो यौवनका सबै रसहरू मैमा खन्याउने त्यागी हुन् मेरी आमा। आफूले घाम भोक प्यास सहँदा मलाई ओत दिने चौतारी हुन् मेरी आमा। आफूले घाम भोक प्यास सहँदा मलाई ओत दिने चौतारी हुन् मेरी आमा। रातिको चम्किलो जुन अनि बिहानीको उदाउँदै गरेको घाम हुन् मेरी आमा।
कलकलादो सन्तान गुमाई एकमुठी सास रहुन्जेल चिरञ्जीवी हुने, चिरञ्जीवी हुने, चिरञ्जीवी हुन् मेरी आमा। रातिको चम्किलो जुन अनि बिहानीको उदाउँदै गरेको घाम हुन् मेरी आमा। सुन्न काल, मसँग हार माने कि मेरी आमाले तँसँग हार मानिनन् र? उनले नै सिकाएको कदममा चले तैपनि अलग्गिए। माफ गर है मेरी आमा, के यो बिछोडलाई स्वीकारिन् र? भन्थिन् आमा, भन्थिन् सुनकाल, आमा भन्थिन्, हिँड्दा दुकुर्दा लड्दा पड्दा म उठाउँला त चल्न सिक। हिँड्दा दुकुर्दा लड्दा पड्दा म उठाउँला त चल्न सिक, उठाउने जिम्मा मेरो भो भन्थिन्। यो वचन झुटो रहेछ है काल, म त ठेस लागि कता पो आइपुगेँ, आमा आइनन् त उठाउन। त्यो काल त्यो वचन झुटो रहेछ है काल, म त ठेस लागि कता पो आइपुगेँ, आमा आइनन् त उठाउन। आफ्नो वचन पुरा गर्न के साँच्चै पछि हटिन् कि म नै धेरै टाढा आइपुगेँ र? आफ्नो वचन पुरा गर्न के साँच्चै पछि हटिन् कि म नै धेरै टाढा आइपुगेँ र? भन्दैन एकाल मेरी आमा सन्चै छन् र? एकाल सुन्न, बा पनि सोझा अनि लाटा छन्, बिचरा मेरो बाटो कुर्दै होलान्, सधैँ जसरी छोरा आउला अनि सबै दुःख सुख बाँडुला भनी त्यही चौतारोमा बसेका होलान्। उनलाई पनि मेरो सन्देश पुर्याइदिएन है। बा, ए बा, सन्चै छौ त? बा, के साँच्चै पुरा भए त तिमीले म माथि देखेका सपना? बा, के साँच्चै पुरा भए त तिमीले म माथि देखेका सपना? के साँच्चै सपना यति ठुला रहेछन् त? हरेक दिन बदलने सोच विचार र धारणाको अघि गुलाम पो भइसके बा। म त गन्तव्यविहीन यात्री पो भइसके बा, जता पल्टायो त्यतै पल्टिन थाले, जसरी चिता होस्। बा, कस्तो बिस्तारामा आइपुगेँ म त, न त घोचेको नै थाहा हुन्छ, न त पोलेको नै महसुस हुन्छ। छाती फुटी चिरा चिरा भइसकेको रहेछ बा, न त कुनै स्पर्श नै थाहा हुन्छ, न त कसैको भावनाको नै महसुस हुन्छ। बा, गन्तव्य बिनाको यात्री हुँदैन रे। बा, गन्तव्य बिनाको यात्री हुँदैन रे, अनि शब्द बिनाको पनि अर्थ हुँदैन रे। बा, अहिले म तिमी बिना को नै भएँ त? के मेरो पनि कुनै अर्थ र गन्तव्य छ र? यदि तिमीले दिएको नाम नै मेरो गन्तव्य अनि अर्थ हो भने तिम्रो पसिनाको ऋण कसरी चुकाउँ मेरो बा? तिम्रो कुर्बानलाई व्याख्या कसरी गरौँ अब मेरो बा? मेरो भगवान र सिधा साथै अन्तिम र सुरुको पहिचान पनि तिमी रहेछौ मेरो बा। हरेक दिन सम्झन्छु बा, हरेक दिन सम्झन्छु बा, तिम्रो त्यो पसिनाको गन्ध पनि कस्तुरीको बास्ना बराबर लाग्थ्यो। कोसँग तुलना गर्न मिल्ला र तिमीलाई मेरो बा? तिम्रो अघि समुद्रको गहिराई पनि सानो तलाउ बराबर लाग्थ्यो। तिमीले म प्रति राखेका आश, भरोसा, माया र ममतालाई के भनी बयान गरौँ? तिमीले म प्रति राखेका आश, भरोसा, माया र ममतालाई के भनी बयान गरौँ? बा, यहाँ त तिमीमाथि अथाह प्रश्न उठ्न थालेछन्, के भनी जवाफ दिउँ अनि बुझाउँ? तिम्रो त्याग कि तिमीले पुरा गरेका मेरा सपना? तिम्रो त्याग कि तिमीले पुरा गरेका मेरा सपना? तिम्रो जवानी कि तिमीले पुरा गरेका मेरा आवश्यकता? तिम्रो पसिना कि तिमीले म माथि कुर्बान गरेका यौवनता? मन्दिरको देउतासँग तुलना गरौँ भने के आधारमा गरौँ बा? मन्दिरको देउतासँग तुलना गरौँ भने के आधारमा गरौँ? मागेको देउताभन्दा छिटो पूर्ति तिमीले गर्यौ। यदि तिम्रो त्यो एकै झट्को रिसलाई घृणा म भनौँ भने के आधारमा भनौँ? त्यति बेलाको त्यही रिसले मलाई आज साहसी र एउटा परिपक्व मान्छेमा बदल्यो बा। त्यही रिसले मलाई आज एउटा साहसी र परिपक्व मान्छेमा बदल्यो। सुने बा, बा सुने मैले, मन रोयो रे बा, कसैको शरीर पनि दुख्यो रे बा। म जाँदा कसैको मन रोयो रे बा, कसैको शरीर पनि दुख्यो रे, कसैको दिन दुख्यो बा, तर तिम्रो त जवानी र जीवन नै मलाई भयो। के आधारमा तुलना गरौँ बा तिमीलाई अरूसँग, के आधारमा तुलना गरौँ? यो चाहिँ बाबुआमाप्रति समर्पित थियो, यति नै छ एउटा ब्रोकन हार्टको लागि है। किन नबन्ला र कहानी, किन नबन्ला र कहानी साँच्चै सत्य घटनामा आधारित तिमी उही सत्य हौ भने त्यो झुट पनि सत्य नै हो कि तिमी सर्वसम्पन्न छौ, तिमी सर्वज्ञानी छौ, तिमी सर्वोपरि छौ अनि तिमी सर्वो अप्सरासरी छौ। साँच्चै सत्य घटनामा आधारित तिमी उही सत्य हौ भने त्यो झुट पनि सत्य नै हो कि तिमी सर्वसम्पन्न छौ, तिमी सर्वज्ञानी छौ, तिमी सर्वोपरि छौ अनि तिमी सर्वो अप्सरासरी छौ। कस्तो मजाको न्याय दियो है हाम्रो सम्बन्धमा परिस्थितिले, तिम्रो भागमा खुसी अनि मेरो भागमा खुदखुसी रे। कस्तो मजाको न्याय दियो है हाम्रो सम्बन्धमा परिस्थितिले, तिम्रो भागमा खुसी अनि मेरो भागमा खुदखुसी रे। अन्तिम चरणमा गई स्मरण भयो, मेरा ती गल्तीले पनि ताली खोजेका अन्तिम चरणमा गई स्मरण भयो, मेरा ती गल्तीले पनि ताली खोजेका छन्, त्यसैले सजाय परिणाम मेरा ती टेकेका पैला मेटिँदै जाउन् अनि तिम्रा मौनताका अर्थ र इसारा भेटिँदै जाउन्। किनकि अब तिम्रो सोचमाथि र तिम्रो सोच अघि आफूलाई प्रमाणित गर्ने सोच नै छैन। त्यसैले तिम्रै कारण म गन्तव्यविहीन जीवनीमा त्यहीमाथि हरेक कोहीको सोचमा आफै अर्थहीन भइसकेँ। अब आफूलाई कुन कुनामा खोजु भन, के अर्थमा आफूले आफैलाई खोजु? त्यहीमाथि बितेको समयमा आफूलाई सही प्रमाणित गर्ने आवेशमा असीमित भइसके। कुन सीमामा आफूलाई आफू भनौँ, भन कुन सीमामा आफूलाई आफू भनौँ? यो दौरमा आएर स्वयं स्वयंबाटै अपरिचित भइसके, के भनी परिचित गराउँ र आफूलाई आफैसँग? गन्तव्यविहीन जीवनीका साथै आफैलाई सही प्रमाणित गर्ने आवेशमा आफ्नै अस्तित्व गुमाइसके। के भनी के देखाई, कुन भावना र कुन ठाउँको कुन प्रमाण दिइसकु उसँग? अन्तिम सीमामा गई स्मरण भयो, प्रमाणित गर्ने आवेशमा, झुटो प्रेममाथि न्याय पाउने आवेशमा म आफै अर्थ न व्यर्थको भइसकेँ। अब न त अघि नै सर्न सक्छु न त पछि नै हट्न सक्छु, म आफै आफूमै गुमिसकेँ। याद आउँछ मलाई, याद आउँछ मलाई अझै तिम्रो त्यो भन्ने प्रश्नको जवाफ सुन, तिम्रो त्यो भन्ने प्रश्नको जवाफ सुन। कवि कलममा हुन्छ सोचले छुन्न र, कवि कलममा हुन्छ सोचले छुन्न र, तिमी सोच बनी आऊ म कलम बनी आउँला, सँगै मिली तिम्रो कथा मेरो कहानी उतारौँला। हुन्न र? कथा कहानी कि तिमी रानी, र कथा कहानी कि तिमी रानी। सोध्छु कुनै बेला म गीत थिएँ निर्झरसित शान्त थिएँ, म आफै आफूमै मस्त रम्दथेँ। कथा आयो कहानी बन्यो, पात्र आयो पत्र लेख्ने बनाइगयो। Thank you.
धन्यवाद छ। हरदम तिमी नै आउँछौ अवतार लिएर फुलको, हरदम तिमी नै आउँछौ अवतार लिएर फुलको, हरदम तिमी नै आउँछौ अवतार लिएर फुलको, सेवा गरिरहँ झैँ लाग्छ फुलबारी पुगेर फुलको। कोपिला चुँडेर मात्रै कहाँ पुग्यो र मान्छेलाई, पुर्याउने छु तिमीलाई पनि छटपटीमा एक पटक, बस्न देऊ मलाई तिम्रो बाडुल्कीमा एक पटक। पुर्याउने छु तिमीलाई पनि छटपटीमा एक पटक, बस्न देऊ मलाई तिम्रो बाडुल्कीमा एक पटक। हरेक पटकका भेटहरूमा यस्तो लागिरहन्छ, हरेक पटकका भेटहरूमा यस्तो लागिरहन्छ, उनीसँग फेरि भेटोस् जिन्दगीमा एक पटक। हरेक पटकका भेटहरूमा यस्तो लागिरहन्छ, उनीसँग फेरि भेटोस् जिन्दगीमा एक पटक। आफै छपाउने छु आफू हराएको सूचना, आफैले छपाउने छु आफू हराएको सूचना, र आफै निस्कने छु आफ्नो खोजीमा एक पटक। म एक दुई शेर वाचन गरेर यहाँबाट छुट्टिन्छु। दियो कसले के जिन्दगीमा मलाई, नराख्नुहोस् हजुर ढुकढुकीमा मलाई। दियो कसले के जिन्दगीमा मलाई, नराख्नुहोस् हजुर ढुकढुकीमा मलाई। सिकेँ पौडी खेल्न म आभार भन्छु, सिकेँ पौडी खेल्न म आभार भन्छु, धकेल्यौ र तिमीले नदीमा मलाई। उसैको कलम होस् कथा होस् उसैको, उसैको कलम होस् कथा होस् उसैको, दिए हुन्छ बग्न मसीमा मलाई। म त्यही कन्दरामा फुलेको कुसुम हुँ, म त्यही कन्दरामा फुलेको कुसुम हुँ, नबुन्नु रेशमको चोलीमा मलाई। दियो कसले के जिन्दगीमा मलाई, नराख्नुहोस् हजुर ढुकढुकीमा मलाई। सबैलाई धन्यवाद।
म चाहिँ अनुप लम्साल, एउटा सानो शेरबाट सुरु गर्छु है त। हेर्दा हेर्दै बैस गयो, हेर्दा हेर्दै बैस गयो, 40 लायो के भयो त।
हेर्दा हेर्दै बैस गयो, 40 लायो के भयो त, बैसा जाला कपाल फुल्ला, पालिस लाउला के भयो त। अब त्यहाँबाट अर्को एउटा कविता छ, टाइटल दिएको छुइनँ, सुनाउन अनुमति चाहन्छु। शान्त रात, दिनचर्या सम्झिँदै पुतली सडकको गल्लीबाट आफ्नो कोठासम्मको एकोहोरो यात्रा, एकोहोरो दिमाग, म मेरा कविताका हरफ बन्न सफल एक पुतलीलाई सम्झन्छु। करोडौँ निमेख अघि त्यही गल्लीमा पुसको जाडोमा एउटा लवज र हवस खुस्किने पुतलीको बैसको भेलमा कोही डुब्दै भासिँदै निसासिँदै थियो। केही समयपछि मैले आज एउटा पुतलीलाई सम्झिएँ, जो पुतली सडकमा पुतली बनेर एउटा राजासँग उड्ने गर्थे। अब अर्को एउटा गजल सुनाउन अनुमति चाहन्छु। केही कदम चाल्न खुट्टा उठाएको हो मैले, केही कदम चाल्न खुट्टा उठाएको हो मैले, पर्खनुहोस् हतार नगर्नुहोस्। केही कदम चाल्न खुट्टा उठाएको हो मैले, पर्खनुहोस् हतार नगर्नुहोस्, मैले पखेटा फिजाएको छैन। किन मन गह्रौँ बनाउनुहुन्छ हजुर, किन मन गह्रौँ बनाउनुहुन्छ हजुर, मैले हात मागेको हो, गर्दन मागेको होइन। केही पाउन केही गुमाउन पर्छ भन्छन्, केही पाउन केही गुमाउनु पर्छ भन्छन्, मलाई साथ पाउन लाज गुमाउन छैन हजुर, मलाई साथ पाउन लाज गुमाउनु छैन हजुर। अब अर्को एउटा, केही नयाँपन आउन पर्छ अब, प्रेम हुन कम्पन आउन पर्छ अब। केही नयाँपन आउन पर्छ अब, प्रेम हुन कम्पन आउन पर्छ अब। पहिले जस्तो छैन समय अहिले, पहिले जस्तो छैन समय अहिले, प्रेम हुनलाई केही गम पाउन पर्छ अब। भाडी बन्न भेल आउन पर्छ, जित्नका लागि खेल आउन पर्छ। आफ्नै आत्मसम्मान मारेर कोही छु म, आफ्नै आत्मसम्मान मारेर कोही छु म, अब मलाई भेट्न भट्टी नामक जेल धाउन पर्छ। अब एउटा छन्दवाला सुनाइगएँ। साडी बेर्ने बदन कसिलो, बैसको छाल छेप्ने, साडी बेर्ने बदन कसिलो, बैसको छाल छेप्ने, लाली पोत्ने अधर बिचमा दाँतले ओठ टोक्ने, बोली मिठो मधुर सुरिलो पग्लिए भित्र भित्र, साह्रै प्यारी हृदय तलकी दृष्टि सौन्दर्य चित्र। फक्र्यो फुल्यो अब कुसुमले वासना छर्न थाल्यो, फक्र्यो फुल्यो अब कुसुमले वासना छर्न थाल्यो, फुस्रा खस्रा हिम शिखरमा कान्ति नौलो पलायो, छोयो चुम्यो अब नजरले दृश्यका ती अङ्ग अङ्ग, मेरी सानी हृदय तलकी दृष्टि सौन्दर्य चित्र। तिम्रा काला प्रिय नयनमा झुम्न पाए नि हुन्थ्यो, तिम्रा काला प्रिय नयनमा झुम्न पाए नि हुन्थ्यो, हत्केला ती नरम कमलो चुम्न पाए नि हुन्थ्यो। काखैका ती शयन तकिया सुत्न सम्पूर्ण निन्द्रा, काखैका ती शयन तकिया सुत्न सम्पूर्ण निन्द्रा, दिन्छेउ देऊ हृदय तलकी दृष्टि सौन्दर्य चित्र। अब एउटा गजल सुनाउँछु है त म। मोनोपोली भन्ने लेखेको छु। एकलौटी अधिकारको हक जमाए हुन्छ, आफ्नै नामको ट्रेडमार्क बनाए हुन्छ। एकलौटी अधिकारको हक जमाए हुन्छ, आफ्नै नामको ट्रेडमार्क बनाए हुन्छ। हिजोसम्म कम्पिटेटिभ थिएँ होला सायद, हिजोसम्म कम्पिटेटिभ थिएँ होला सायद, आजबाट आफ्नै मोनोपोली चलाए हुन्छ।
अल्पाधिकार बन्न खोज्दा, अल्पाधिकार बन्न खोज्दा तिमीले मुद्दा चलाए हुन्छ, थोरै धेरै मेरो भाउ तिमीले आफै बढाए हुन्छ। कहाँ सबको भाग्यमा अनुप हुन्छ र, कहाँ सबको भाग्यमा अनुप हुन्छ र, अब मेरो प्रेमको आफै मोनोपोली चलाए हुन्छ। Thank you.
Okay. सपना जलेर धुवा बनिसकेको छ, सपना जलेर धुवा बनिसकेको छ, अनि त्यो धुवामा हराएको मेरो अस्तित्व। सपना जलेर धुवा बनिसकेको छ र ती धुवामा हराएका मेरा अस्तित्व तिमीलाई खोज्दैछ। के हामी फेरि त्यो धुवामा भेटौँला? हावा उडाउँछ केही कागजका पानाहरू, हावाले उडाउँछ कागजका केही पानाहरू जसमा हाम्रो कथा लेखिएको थियो। हावाले उडाउँछ ती कागजका पन्नाहरू जसमा हाम्रो कथा लेखिएको थियो। कथा अधुरै छ, के तिमी त्यो अधुरोपनलाई पुरा गर्न आउँछौ? पिठ्युमा तिमीले लेखेका ती स्पर्शका अक्षरहरू, पिठ्युमा तिमीले लेखेका ती स्पर्शका अक्षरहरू समयले मेटाइसकेको छ, तर आत्माको कुनामा तिम्रो सुगन्ध बाँकी छ। तर आत्माको कुनै कुनामा तिम्रो सुगन्ध बाँकी छ। के त्यो सुगन्धलाई सास बनाउँदै हामी भेटौँला? चिसो साँझका फिका सूर्यास्तहरूमा, चिसो साँझका फिका सूर्यास्तहरूमा जहाँ हामी कहिल्यै पुगेनौँ, चिसो साँझका फिका सूर्यास्तमा जहाँ हामी कहिल्यै भेटेनौँ, तर त्यही हाम्रो प्रतीक्षा अझै छ कि तिमी समयलाई चिर्दै आउँछौ। यदि हामी भेट्न सक्छौँ भने, यदि हामी भेट्न सक्छौँ भने यो धुवा, यो हावा, यो अधुरो क्षण, यो धुवा, यो हावा, यो अधुरो क्षण सबैलाई जलाएर नयाँ कथा लेखौँ, जहाँ अन्त्य होइन साक्षात भेट हुन्छ, जहाँ अन्त्य होइन साक्षात भेट हुन्छ, जहाँ म र तिमी धुवा होइन अमर अस्तित्वसँगै हुनेछौँ, जहाँ तिमी र म धुवा होइन अमर अस्तित्वमा सँगै हुनेछौँ। के हामी धुवामा भेटौँला? Thank you. अब अर्को छ, अब सबै मान्छेले चुरोट खाएको खाइ छ, त्यसैले एउटा चुरोटमा पनि मैले लेखिदिएको होइन। सो यो लाइक एउटा चुरोटको चाहिँ, चुरोटलाई चाहिँ मैले एउटा त्यो एउटा समीकरणमा लिएको होइन, लाइक चुरोटलाई मायामा, मायालाई चुरोटलाई मिसाएर एउटा बनाएको है। सो यस्तो छ, चुरोट झैँ जिन्दगी पनि बल्दैछ, चुरोट झैँ जिन्दगी पनि बल्दैछ, धुवाको लहरमा सपनाहरू ढल्दैछ। पोल्छ पाप पनि पोल्छ आशा पनि, कि पोल्छ पाप पनि पोल्छ आशा पनि, तर खरानीमा खस्छ आफ्नै भाषा पनि। एक सर्कोमा खुसी अर्कोमा दुःख लुकेको, एक सर्कोमा खुसी र अर्कोमा दुःख लुकेको, आगो त आफ्नै तर कसैबाट झुकेको। जल्दै जल्दै अन्त्यमा बाँकी के छ, कि जल्दै जल्दै अन्तिममा बाँकी के छ, केवल खरानी अनि शून्य भरेको केस, केवल खरानी र शून्य भरेको केस। चुरोटले जस्तो जिन्दगीले सिकाउँछ मलाई, कि चुरोटले जस्तो जिन्दगीले सिकाउँछ मलाई, धुवासँगै सपना पनि उडाउँछ मलाई। तिमी जलेर बाँचे पनि, तिमी जलेर बाँचे पनि हारे पनि, अन्त्यमा कथा त तिम्रो आफ्नै छ। चुरोट जस्तै पोलेर बाँच्नु छ जिन्दगी, सुन्नुहोला, चुरोट जस्तै पोलेर बाँच्नु छ जिन्दगी, अन्तिममा खरानी तर आफ्नै कहानी, अन्तिममा खरानी तर आफ्नै कहानी। एउटा लास्ट, तिमी नआउला जिन्दगीमा, यो भर्खर लेखेको थिएँ, जस्ट टु लाइन्स। तिमी नआउला जिन्दगीमा, तिमी नजाउला बितेका भोलिका दिनमा, तिमी नआउला जिन्दगीमा, तिमी नजाउला बितेका भोलिका दिनमा, सँगै हिँडौँला पहाडका चोटीहरूमा, सँगै बसौँला बितेका भोलिका दिनमा, बितेका भोलिका दिनमा। ल तिमी जाने भन्लौ, ल तिमी जाने भन्लौ, म तिमीसँगै जाउँला, तिमी जाने भन्लौ, म तिमीसँगै जाउँला, सँगै काटौँला जिन्दगीका ती पलहरूमा, सँगै बिताउँला बितेका भोलिका दिनहरूमा, सँगै बिताउँला भोलिका दिनहरूमा। Thank you.